नमो गुरु वज्रधराय। सम्पूर्णलाई टासी देलेक। हामी योगी यो ngakpa लामाहरूको अभ्यास, ngakpa लामाहरूको गुणज्ञान, ngakpa लामाहरूको सधैँको अभ्यास चाहिँ कस्तो कस्तो अनुसारले हुनुपर्छ भन्ने विषयमा छोटो एउटा जानकारी गर्ने चाहिरहेको। र हामी ngakपाहरूले प्रथममा त संसारको यथार्थले चिनेर संसारले भ्रमको रूपमा अनि हामीले भ्रम मायाको रूपमा हामीले चिन्नु पर्यो। र ती कारणले गर्दा हामीले चाहिँ अनि संसारमा आसक्ति हुने भएन, एकदम वैराग चर्को चाहियो। त्यसपछि यो संसारको हिलोबाट हामीले चाहिँ मोक्ष दिएर जुन बुद्धको अनि एकदम भूमिमा चाहिँ हामीले चाहिँ कसले चाहिँ लान्छ, कसले पुऱ्याउँछ, कसले चाहिँ अनि त्यहाँ उद्धार गर्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ अब गुरुले नै हामीले चाहिँ मोक्ष दिलाउँछ, गुरुले नै हामीले बुद्ध बनाउँछ भनेर हामीले एकदम विश्वास, ढुक्क रूपले विश्वास र भरोसा हुनुपर्ने रहेछ। र हाम्रो सर्वशरणायकहरू सबैको स्वरूप चाहिँ आफ्नै गुरु हो रहेछ भनेर चाहिँ गुरु के भन्छ ले चाहिँ आस्था विश्वास एकदम भरोसा हुनुपर्ने अति आवश्यकता पर्छ। र गुरु चाहिँ कस्तो खालको हुनुपर्छ भन्यो भने अनि एकदम करुणामय अनि एकदम ज्ञानी, एकदम गुणज्ञानले परिपूर्ण भएको त्यस्तो पक्का गुरु चाहिँ एकदम चाहिन्छ। त्यसपछि त्यो गुरु भनेको सर्वशरणायकको स्वरूप हो र त्रिरत्न, त्रिमूल, त्रिकाया सबै आफ्नो गुरु हो। त्यसैले गुरुबाट चाहिँ कहिले पनि नछुट्ने गरेर एकदम अटुट रूपले गुरुसँगै अनि के भन्छ गुरुले स्वयं भेटेर अभिषेक लिने, आगम लिने अनि सुन्ने अनि व्याख्या सुनेर अध्ययन गर्ने र त्यसपछि गुरुले शिरमा अनि साधना गर्ने, हृदयमा साधना गर्ने गरेर चाहिँ अनि सधैँ भावना, हरेक भावनामा गुरु नभुलिकन अनि गुरुले नै सबथोक मानेर चाहिँ हामी शरणगमन त्यस्तो हुनुपर्ने रहेछ। त्यसपछि चाहिँ हामीले चाहिँ जुन संसार र निर्वाणको स्वभाव चाहिँ शून्यता भएको कारणले गर्दा हामीले चाहिँ संसार र निर्वाणको स्वभावले चिन्नु अति आवश्यकता पर्छ। अनि त्यही संसार र निर्वाणको स्वभाव चिनेको कारणले गर्दा चाहिँ हामीले चाहिँ जुन राम्रो र नराम्रो समान, सुख दुःख समान, फोहोर र सफा समान अनि ठुलो सानो समान, आफ्नो र पारा समान, सबै समानको रूपमा अनि लिएर चाहिँ समानको रूपमा चिनेर चाहिँ हामीले चाहिँ एकदम सम्यक दृष्टि, शुद्ध सोच विचार हुने अति आवश्यकता पर्छ। अनि यही शुद्ध सम्यक दृष्टिको अनन्त यसको सुख अनुभवले चाहिँ जुन यस्तो के भन्छ निर्वाण र संसार समान ती स्वरूप चाहिँ नचिनेको आमा रूपी प्राणीहरूले चाहिँ एकदम चर्को करुणा भावना चाहिँदो रहेछ। अनि त्यसपछि करुणा भावनासँगै हामीले उहाँहरूको अनि के भन्छ हित गर्ने मैत्री भावना एकदम चर्को बलियो चाहियो। त्यसपछि चाहिँ हामीले चाहिँ अनि यो के भन्छ सबैले चाहिँ जुन के भन्छ यो संसारको भ्रमबाट के भन्छ मुक्त दिएर चाहिँ अनि यथार्थको ज्ञान प्राप्ति गर्ने सहयोगतिर लाग्नुपर्ने अनि बोधिचित्त भावना एकदम चर्को चाहिन्छ। त्यसरी नै अनि हामीले चाहिँ उहाँहरूको यो जुनी पछि जुनी अनि सधैँको लागि सेवा गर्नेलाई आवश्यकता चाहिँ हामीले चाहिँ समाधि मात्र पर्छ। र त्यस कारणले गर्दा आफ्नै विद्याले चिनेर, आफ्नै हृदयले चिनेर, आफ्नै विद्याले बुझेर, विद्याले सिद्ध गरेर चाहिँ हामीले चाहिँ धेरै समाधिहरू चाहिँ चाहिँदो रहेछ। समाधिहरू चाहिँ स्पष्ट चाहिन्छ, समाधिहरू तिखो चाहिन्छ, समाधिहरू चाहिँ एकदम छिट्टो अनि चाहिन्छ, एकदम तीव्र गति भन्छ हैन, तीव्र गति चाहियो। अनि त्यही समाधिहरू मार्फत चाहिँ हामीले चाहिँ संसारको हरेक प्राणीलाई हामी सेवा गर्न सक्ने रहेछ। उहाँको दुःख चाहिँ हटाउने सेवा गर्न सक्ने रहेछ, उहाँहरूको सुख प्राप्ति गर्ने सेवा गर्न सक्ने रहेछ, उहाँहरूले यो संसारबाट उद्धार हुने र उहाँहरूले चाहिँ बुद्ध प्राप्ति गर्ने अनि सेवा गर्न सक्ने रहेछ। त्यसैले वैराग, आस्था अनि के भन्छ यो के भन्छ आस्था अनि सम्यक दृष्टि, शुद्ध सोच विचार भनौँ कि अनि जुन अब यसको आफ्नै अवस्थाको कुरा त छुट्टै छ। अनि तेस्रो अनि के भन्छ बोधिचित्तको भावना अति चर्को र समाधि एकदम धेरै समाधि भएर चाहिँ ती समाधिहरू चाहिँ अनि सामग्री जुन द्रव्यको माध्यमबाट, मन्त्रको माध्यमबाट, मुद्राको माध्यमबाट प्रयोग गरेर चाहिँ हामीले अर्कोको हित गर्ने, यति चारवटा चाहिँ हामीले जानु भयो भने अनि हामी चाहिँ भगवान्को रूप हो, हामी आफू स्वयं भगवान् भइसक्यो हो। त्यसपछि हामीले भगवान्को कार्यहरू सबै, भगवान्को लीलाचार्यहरू सबै हामीले अहिले गर्न सकिन्छ। त्यसपछि हाम्रो ngakपाको पहिचान हुन्छ। त्यसपछि हामी ngakपाहरूको के भन्छ योग्य क्षमता सबै हुन्छ। र त्यही कारणले गर्दा यही हाम्रो के भन्छ ngakपा लामाहरूको के भन्छ अध्ययन ध्यान सबै यही हो र समय यही हो। अनि यसमै हामीले चाहिँ अभ्यास गर्नुपर्छ। यो अभ्यास गरेपछि हामी सिद्ध हुन्छ र यो सिद्ध भएपछि यही माध्यमबाट हामी प्राणी हित गर्नु जरुरी पर्छ। यति भयो भने हामी ngakपा बन्ने लायक हुन्छ। र एउटा चाहिँ हामी ngakपाहरूले चाहिँ जुन ड्रेस भयो अनि त्यसै अब जुन हाम्रो के भन्छ जुन हाम्रो चार्याहरू भयो त्यस्तोहरू चाहिँ अलिअलि जे पनि गर्नु सम्भव देखिन्छ, अलि खुल्ला हुन्छ, तर त्यसमा आसक्ति हुने भएन। त्यसमा आसक्ति भएर आफू त्यता फस्ने खालको चाहिँ हुनु भएन। जुन हामीले चाहिँ संसारको कुराहरू सबै प्रयोग गर्न सक्यो र ती प्रयोग गर्दै हामी त्यता फस्दै जान्छ भने हामी ngakपा होइन र हामीले त्यो गर्न सकेन। हामी संसारको कुरा सबैले प्रयोग गऱ्यौँ, हामी सांसारिक भन्दा पनि बेसी हामीले प्रयोग गर्दा पनि हामीले चाहिँ त्यसमा फस्दैन। हामी अझै पनि के भन्छ जुन हाम्रो आफ्नै त्यसले चाहिँ लेभलले काट्दै माथि माथि जाँदैछ भने अनि हामीले चाहिँ जे गर्दा पनि केही फरक पर्दैन। तर हामीले चाहिँ यो गुण ज्ञान सबै चाहियो। संसारले आसक्ति छ, त्यसपछि हामी संसारमा वैराग छैन भनेर बुझ्नुपर्छ। अनि संसारको स्वभाव भनौँ, संसारको यथार्थ चिनै सकेन भने भयो हुन्छ। अनि हामीले चाहिँ गुरुले आस्था विश्वास छैन, गुरुले सधैँ आफ्नो हृदयमा राख्न सक्दैन, आफूभन्दा प्यारो गर्न सकेन भने अनि त्यसपछि हामीले चाहिँ यथार्थ बुझेन भनेर, यथार्थ बुझेन, यथार्थको शरणायक हामीले चिन्नु सकेन भने पनि हुन्छ। अनि सम्यक दृष्टिले बुझ्नु सकेन भने है, सम्यक दृष्टिले बुझ्नु सकेन भने, निर्वाण र सांसारिकको विषयमा हामी बुझ्नु सकेन भने अनि त्यसको स्वभाव, त्यसको यथार्थ हामीले चिन्नु सकेन भने त्यहाँदेखि हामी ngakपाको लायक हुँदैन, ngakपा नै होइन, त्यही कहिले पनि ngakपा हुन सक्दैन त्यही। किनभने ngakपाले त पहिला नै दृष्टि चाहियो, दृष्टि सम्यक दृष्टि चाहियो, थाक्नाङ चाहियो होइन। थाक्नाङ कसरी हुने, सबै राम्रो हो हो भन्ने त यो त अन्धविश्वास जस्तो जस्तो टाइपको हुन्छ नि। हुने त अहिले हामीले तत्कालको लागि सबैलाई राम्रो हो, सबै सम्यक हो, सबै शुद्ध हो, राम्रो हो भने यो मान्नेले पनि भन्छ, तर यथार्थ चाहिँ यतिले पुग्दैन। स्वभाव चिन्नुपर्छ। स्वभाव चिनेर, स्वभाव शून्यता चिनेर, शून्यता बुझेर, शून्यता सिद्ध भएर, शून्यताको के भन्छ शून्यताको स्वभावमा चाहिँ हामीले सबै समान देखेर चाहिँ त्यो समान भएको कारणले गर्दा चाहिँ हामीले शुद्ध सोच विचार अनि सबैले चाहिँ हामी के भन्छ राम्रो हो भन्ने जस्तो त्यस्तै त्यस्तै भावना चाहिँ अनि योले चाहिँ थाक्नु भन्छ है। अनि त्यसैले यो छ भने हामी ngakपा बन्न सक्यौँ, यो छैन भने ngakपा बन्न सकेन। यो छ भने हाम्रो ngakपाको समय पालना गर्न सक्छ, यो छैन भने हामीले ngakपाको समय पालना गर्न सक्दैन। त्यसपछि हामीले चाहिँ यो आफू बुद्ध हुने र अर्को बुद्ध के भन्छ सम्यक सम्बुद्ध, आफू सम्यक सम्बुद्ध बन्ने र अर्को सबैले उद्धार गरेर बुद्ध बनाउनलाई चाहिँ हामीले चाहिँ जसरी भए पनि करुणा र अनि मैत्री भावको बोधिचित्त चाहिँ अति आवश्यकता छ, अति जरुरी पर्छ। यदि यो छैन भने हामी महायान त होइन। हामीले गरेको जति वज्रयानको पूजापाठ भनौँ साधना परे पनि हामी महायान त भन्दैन। अनि त्यसैले यो भावना छ हामी महायान हो, यो छैन हामी महायान नै होइन। यदि समाधिको कुराहरू हामीले जानेन भने, समाधि छैन भने हामीले जुन वज्रयानको हरेक तन्त्रबाट, हरेक विधिबाट केही पनि गर्न सक्दैन।
त्यसमा समाधि आवश्यकता पर्छ। अनि संसारले जुन हामीले जुन आसक्ति छ भने, आसक्ति छ अनि हामी त्यस्तै फस्दै जान्छ भने हामी ngakpa हो भन्दै बिहे गर्ने, ngakpa हो भन्दै जेपिटी गर्ने, ngakpa हो भन्दै जेपिटी खाने, त्यसो गर्नु पाएन, सकेन। त्यो गऱ्यो भने तुट्यो। त्यस कारणले गर्दा हामी ngakpa हुनेले चाहिँ जसरी नै हामीले चाहिँ यो कुरा धेरै कुरा छैन कि यहाँ चाहिँ संसारले चिन्नु पर्यो, संसारको स्वभावले चिन्नु पर्यो र त्यसपछि हामीले चाहिँ चाहना हुनु पर्यो, बुद्ध जुन निर्वाणको विषय बुझ्नु पर्यो। निर्वाणको विषय बुझेपछि हामीले निर्वाण प्राप्ति गर्ने चाहना हुनु पर्यो। त्यसपछि हामीले चाहिँ निर्वाणमा लाने हामीले चाहिँ गाइड गुरु आवश्यकता पर्छ। गुरु एकदम भइसकेपछि हामीले गुरुको आज्ञा अनुसार, गुरुको के भन्छ उपदेश अनुसारले चल्नुपर्छ। आफ्नै मर्जीले चले त हुँदैन। त्यसपछि चाहिँ हामीले चाहिँ शुद्ध सम्यक दृष्टि हुनेले त गुरुले दिएको ज्ञानद्वारा चाहिँ आफ्नो स्वभावले चिन्नुपर्छ। स्वभावले चिनेर चाहिँ त्यही अनुसारले चाहिँ यो संसार निर्वाण भनेको खास भन्यो भने हाम्रो आफ्नै विचारले गर्दा हो भने त्यो विचारहरू सबैको स्वभाव चाहिँ के हो भनेर आफूले चिन्नुपर्छ। त्यही चिनिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ अर्कोले चाहिँ साँच्चै नै दया माया चाहिँ साँच्चै नै त्यही बेला लागेर आउँछ, साँच्चै नै बोधिचित्त भन्ने उत्पत्ति त्यति बेला हुने हो। अनि त्यही कारणले गर्दा बोधिचित्त भयो भने त्यसपछि बल्ल हामीले अर्कोको हित गर्नु चाहना राख्छ, निस्वार्थी हुन्छ, निस्वार्थी भावले अर्कोले सेवा गर्नु खोज्छ। त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ समाधि छ नै छ, समाधि भएपछि हामीले जे पनि सम्भव गर्न सकिन्छ। यो संसारमा खास हामी ngakpaको लागि सम्भव छैन भन्ने केही छैन होला, सबै सम्भव छ, जे पनि सम्भव छ है। यो सबै मैले बुझेर बनाएको, मैले अनुभव गरेर, मैले गरेर, मैले सम्भव गरेर बनाएको, फेरि त्यत्तिकै बनाएको होइन। त्यसैले मैले चाहिँ आज यो स्वयम्भूको तीर्थको नजिकबाट जुन हाम्रो वज्रयानमा विशेष लागेको हाम्रो धर्मभित्र भनौँ कि धर्म के भन्छ दोर्जे छेन्जम भन्छ हाम्रो साथीहरूले चाहिँ मैले चाहिँ एउटा केही सम्झना दिएको मात्र हुने त तपाईँहरूलाई बुझ्दिनँ भने होइन, मैले तपाईँहरूले सम्झना दिएको, तपाईँहरूले चाहिँ एकचोटि याद गर्नुहोस् हामी यस्तो टाइपको है भनेर हामीले चाहिँ यसमा लागू गर्नुपर्छ भन्ने बुझ्नुको लागि मैले चाहिँ अलि बिर्सेछ भने याद दिएको मात्र हो। हस्,